नाममा जोरले नमस्ते, शोभा थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
मेरो नाम शोभा थापा मगर हो। एभ्रिवान, गुड मर्निङ, सम्पूर्णलाई झोरले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. सधैँ शोभा किन ड्रेसमा मात्रै आउँछ भनेर सोच्नु भएको छ होला साथीहरू, त्यस्तो नसोच्नु है। अनि आज मेरो टाइटल चाहिँ के छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। आज हामी के अरे प्रोग्राममा जान लागेको, हामीलाई डान्सको लागि इन्भाइट आएको छ। अनि प्रोग्राम चाहिँ पालिका भलिबल म्याच छ रे है, त्यहीँ गएपछि थाहा हुन्छ। अहिले चाहिँ म रेडी भइसकेँ। अहिले बिहानको 8 बजेको छ। अनि मैले भर्खर युट्युबमा भिडियो पोस्ट गरेको छु साथीहरू, त्यो पनि गएर हेरिदिनु होला भन्न चाहन्छु। एन्ड त्यही हो, अन्तिमसम्म मेरो भिडियो हेर्नुहोला नछुटाइकन, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अहिले चाहिँ जाऊँ होला है। Happy birthday to you. Birthday हो क्या आज मेरो। साथीहरू, अहिले चाहिँ हामी पारी यहाँ बजारमा आइपुगिसकेको छौँ। अनि आएको बित्तिकै हामीलाई चाहिँ खाजा खाने भन्नुभयो कि उहाँहरूले, त्यही भएर हामी खाजा खानलाई यहाँ आएको छौँ। अनि त्यसपछि बल्ल ग्राउन्डतिर जान्छौँ। अनि म तपाईँहरूलाई के के भयो अझै देखाउने छु। अनि बाँकी केटीहरू सबैजना रेडी भइसक्यो होइन, म चाहिँ रेडी भएको छैन।
किनकि उहाँजी अलि ढिलो आउनु भएको थियो।
हेलो
अनि उहाँजीले सुन्नु, उहाँजीको अनि यो लगायो भने चाहिँ स्कुटर चलाउन मिल्दैन, उहाँजीलाई ट्राफिकले रोक्नुहुन्छ।
अनि त्यही हो साथीहरू, अब हामी खाजा खान्छौँ ल।
मकै सकै
झर्ने।
अनि
भएन दाइ नि।
सन्चै हुनुहुन्छ?
ठिक छु।
ए।
हजुरलाई कस्तो छ?
म एकदम ठिक छु, यहाँ ठिक भएर तपाईँको सामु उभिरहेको छु।
यहाँ चाहिँ कता जान आएको हो तिमी?
म यहाँ खासमा अब म त त्यस्तो खेलाडी त परिनँ, अलिअलि सानोतिनो एउटा कलाकार भनौँ, भुइँमा नाच्ने, त्यहीको सिलसिलामा म चाहिँ यहाँ आइपुगेको छु।
ओके।
इन्भाइट आएको थियो क्या हामीलाई, अनि खुसी लाग्यो, त्यही भएर हामी यहाँ आएको छौँ।
ओके। ल ओके, इन्जोय your self. म पनि त्यहाँ त्यो कार्यक्रममा छु।
तपाईँ त हुनै पऱ्यो नि अनि।
Thank you.
ठिक छ, उता भेटौँला।
हस् हस्।
धन्यवाद।
बाई।
मैले चाहिँ रोटी तरकारी लिएछु। यो बच्चाहरू त चाउचाउ नै हो कि, बच्चा बच्चीलाई लिएर हिँड्ने झ्याउ छ क्या बिन्दा दिदी? चाउचाउ नै त्यो हेल्थको लागि राम्रो छैन, यो खानु पर्दैन भन्ने कि आज फर्स्ट टाइम, नत्र त चाउचाउ नै हो म पनि।
हेल्थको लागि एकदम राम्रो छ।
नानी हेलो दिदी, झोरले हेर्नु न, झोरले भन्नु न, हामी झोरले हो कि।
को खाने? मेरो बर्थडे मनाउन जाने।
यतिकै नानी यति गऱ्यो भने के जस्तो बुद्ध जस्तो देख्छ है।
3 महिना 3 गते यसको बर्थडेको त छुट्टै जाने हो नि अस्मिता है। कस्तो जाने? अँ, जाने।
यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ। यिनीहरू फेरि के के प्लान बनाएको बनाएको मलाई थाहै छैन कि उनीहरू प्लान गराइराखेछ। लिपस्टिक जहिले जान्छ खान्छ कि लिपस्टिक। आफै राम्रोसँग ध्यान दिएर गऱ्यो भने मेरो मिल्छ कि। अस्ति गोर्खामा मलाई कस्तो चित्त नपरेको आफ्नै उस गहना।
यता हल्का लगायो हुन्छ मेरो त।
अया नानी दुखिया रहेछ।
तपाईँले त्यसले लाएन नि।
साथीहरू, अहिले चाहिँ हामी कार्यक्रमतर्फ लागेको। अब त्यहाँ गएर हामी पर्फर्म गर्छौँ, अनि त्यसपछि के के गर्छौँ थाहा छैन। हामी खाजा खाएर आइसक्यौँ। अनि यहाँ पुरै खोइ पुरै गहना लगाइसक्यौँ। यस्तो घाम छ नि साथीहरू, आजभोलिको जुनै भिडियोमा पनि यस्तो घाम छ र यस्तो गर्मी छ नै भनेर कट्ने भयो। मान्छे छैन त।
ब्याज वितरण गरिदिनुको लागि हाम्रा बहिनीहरू विनिता र शोभा बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि व्यास नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय अनुप राणा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण सुरेश वाग्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि गण्डकी प्रदेश कराते महासङ्घका अध्यक्ष आदरणीय गुरु मणिराज थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। आत्मबल दिने हाम्रो मेयर साहब हुनुहुन्छ, त्यसैले यहाँको म यहाँ उपस्थित सम्पूर्णलाई पनि म यो विनम्र जानकारी गराउँदै आफ्नो शुभकामना मन्तव्य मणिराज थापाज्यूलाई अनुरोध गर्दछु।
साथीहरू, अब चाहिँ हामी नाच्न जानलाई रेडी छौँ है। यहाँनिर बिचरा पनि रेडी पारिसक्यौँ।
खेल भलिबल खेलका प्रशिक्षक एवं प्रमुखज्यू।
बिचरा
खेलाडी भाइहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नको लागि हाम्रो नेपाल मगर सङ्घ विद्यार्थी मगर सङ्घ तनहुँका अध्यक्ष विनिता थापा र विनिता थापाको समूह हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ। कृपया
स्किप भएपछि बल्ल।
आहा लरिबरे ल है।
शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू यस्तो तातो छ भुइँ, यस्तो तातो छ, नसोचेको तातो छ नि, खुट्टाको छालै उद्को जस्तो भइसक्यो कि डेन्जर।
धन्यवाद अशोक भाइ।
हामी चाहिँ तातेर पनि नाच्न सक्दिनँ, घाम यस्तो विधि लागेछ।
कार्यक्रमका सभापति पदम विकजी, पदम सुन्चेरी, पदम सुनुवार के हो, उहाँको नाम अहिले फरक फरक छ। अगाडिको मिल्दो रहेछ, पछाडि म अल्मलिआएको छु।
कतिको तातो
म त आतो त आतो त भन्थेँ।
र हाम्रो ड्यासमा रहनुभएका हाम्रो जिल्ला परिषद सभापतिज्यू, जनप्रतिनिधि साथीहरू, हाम्रो
एकदमै
साथीहरू, डेन्जर तात्यो त्यो।
मणिजी र उपस्थित सम्पूर्ण मित्रहरू, डाक्टर साहब लगायत सम्पूर्ण मित्रहरू र विभिन्न पालिकाबाट आउनुभएका हाम्रो प्रतिनिधि साथीहरू,
यो घामले पोले चाहिँ केही नै हुन्थेन कि, त्यो भुइँमा खुट्टा पोल्यो कि हाम्रो। यतिको सुविधा चाहिँ हुनुपर्छ है साथीहरू।
साउडे आता।
मेरो नाम शोभा थापा मगर हो।
कुराहरूलाई हामीले चाहिँ एकदमै ध्यान
यतिको सुविधा चाहिँ हुनुपर्छ है।
गाउँमा
सुन्यो,
अहिले यिनै कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। सांस्कृतिकलाई उजागर गर्ने कार्यमा उहाँले जुन सहयोग पुर्याइराख्नु भएको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आभार मेरो आह्वान गर्दै
यता डेन्जर मजा भयो फेनमा बस्दा त। घर जान्छु म अब, च्यात्ते खायो कि मेरो त्यहाँ।
खेल प्रेमी उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि ताली लगाएर सम्पूर्ण खेलाडी भाइहरूको मनोबल बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल बेस्ट अफ लक, thank you भनौ न, कसैले पनि thank you भन्दैन। के रे दाइ, तपाईँ कोच है? ए होइन, ए म्यानेजर कोच हो उहाँ चाहिँ।
तनहुँ जिल्ला सम्पूर्ण खेलहरूकै एउटा उर्वर भूमि रहेको र त्यसमा पनि हाम्रो तनहुँ जिल्ला भलिबल सङ्घले गण्डकी प्रदेश सङ्घले जित्न सफल भएको छ, इतिहास रचेको छ।
ए ल
त्यसै गरी गोर्खामा भएको गण्डकी प्रदेश अन्तर्गतका पालिकाहरूको प्रतियोगितामा पनि तनहुँ जिल्ला सहभागी भएर प्रथम स्थान हासिल गरेको छ। त्यसकारणले म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछौँ। तपाईँहरूकै साथ सहयोग माया कृपया एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार ताली लगाइदिनको लागि अनुरोध गर्दछु। तनहुँ जिल्ला भलिबल सङ्घको सम्पूर्ण परिवारबाट हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौँ।
ल साथीहरू, गेम सुरु हुन गइरहेको छ यहाँ। गेम हेरौँ कि यस्तो घाममा घर जाम कि भयो होइन।
र आजको उद्घाटन खेल रिसिङ गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाको बीचमा सञ्चालन हुन गइरहेको छ र यसमा फर्स्ट रेफ्रीकोमा हुनुहुन्छ विजय राणा र सेकेन्ड रेफ्रीमा हुनुहुन्छ सुनिल थापा।
एकछिन चाहिँ यति हेर्छु म, जति हेर्छु त्यति तपाईँहरूलाई देखाउँछु। यस्तो डेन्जर घाम लाग्यो। ठ्याक्कै फेरि कस्तो भने
आयोजना गरेको यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौँ।
ल है साथीहरू, अब चाहिँ गेम सुरु हुन गइरहेको छ।
अनि कि मैले जतिसम्म मेरो के भन्छ अरे हात होल्ड गरेर यहाँ समात्न सक्छु नि, हात नगलेसम्म चाहिँ म तपाईँहरूलाई देखाउँछु, त्यसपछि चाहिँ म आफै हेर्छु।
नगरपालिकाको बिचमा यो पहिलो खेल सञ्चालन हुन लागिरहेको छ, जसमा पहिलो रेफ्री, फर्स्ट रेफ्रीमा हुनुहुन्छ विजय राणा र सेकेन्ड रेफ्रीमा हुनुहुन्छ सुनिल थापा।
रिसिङ गाउँपालिका यो टिम अनि शुक्ला गण्डकी चाहिँ यो टिम है साथीहरू। दुईजना टिमलाई बेस्ट अफ लक हामीबाट।
यो लिग कम नकआउट एक पटक
मलाई अचम्म लागिरहेको क्या हाम्रो अर्जुन दानी यहाँ रहेछ भनेर।
खेलमा।
म यस्तो टल्की छु नि यस्तो घाममा बसेर। हो हुन्थ्यो के रे? ल ठिक छ ठिक छ। हो साथीहरू, तिमीहरू रिसिङ गाउँपालिकाको टिम कि शुक्ला गण्डकी दुइटैको? एउटा मात्रै भन्नु पर्यो।
एउटा भन्दा एउटा
एउटा मात्रै भन्नु पर्यो। कुन
हामी नेपाल
यहाँ दुइटा टिममा छिटो भन्नु नि ल, नो चिटिङ, गेम हेरेर।
आफ्नो एउटा आफ्नो आफ्नो ठाउँमा छ, राम्रो अर्को ठाउँमा छ क्या। ल एन्सर पायो।
आफ्नो आफ्नो ठाउँ, के अरे आफ्नो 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 ठाउँमा छ अरे, राम्रो आफ्नो ठाउँमा छ अरे, के भन्ने साथीहरू।
आफ्नो आफ्नै ठाउँमा छ, राम्रो आफ्नो ठाउँमा छ।
तर अहिलेको स्कोर चाहिँ धेरै चाहिँ शुक्ला गण्डकीको छ, तर चान्चुने नठान्ने रिसिङ गाउँपालिका पनि चान्चुने छैन हो क्या।
कान्छा भन्दैन।
बिचरी न डराएछ कि रेस्ट लिएछ।
आउनुहोस्, खेल्न सक्नुहुन्छ।
तर यस्तो राम्रो खेल्ने टिम हो नि शुक्ला गण्डकी त है बेना।
होइन, असार 1 गतेबाट यहाँ हुँदैछ फेरि।
तपाईँ कस्तो शुक्ला गण्डकी कि
म रिसिङ हो नि,
त्यस्तै रिसिङ गाउँपालिकाको हुन्छ हामी।
बसेको पो त्यहाँ त अनि यो त दोष हो।
तर यो टिम नि राम्रो हो कि जे होस्।
शुक्ला गण्डकी त भलिबलको टिम पनि धनी होइन पेज
ओए ए बल छुनै सकेन, टटरमट्टा गरिदिन्छ अहिले चाहिँ।
अनि भन्छ अनि
धेरै छैन है। अब ए शुक्ला गण्डकीको 22 छ नि, हाम्रो रिसिङ गाउँपालिकाको 21 छ है साथीहरू।
फाइनल हेर्न जस्तो भएको त तिमीहरू त पुरा
किनभने होइन यस्तो भएको कि किन भएको भने उता आफ्नो टिम पनि परेको भएर त्यस्तो फिल भएको हो कि।
के फाइनलमा पुग्यो भने आउँछ आउँदैन शोभा?
हजुर
फाइनलमा पुग्यो भने आउँछ आउँदैन?
रिसिङ गाउँपालिका पुग्यो भने आउँछ है साथीहरू, यो हाम्रो गाउँपालिका पुगेन भने चाहिँ आउनु है साथीहरू।
एकछिन एकछिन, नघुमा नघुमा नघुमा।
हामी यता आएर बसेको चाहिँ एकदम ठिक गरेछौँ कि साथीहरू। ए ला my God, danger टक्करमा गइराखेको छ है साथीहरू। ए लौ मार्यो, ए मार्यो, पायो नि त। अब एक गेम जितेपछि त जित्यो नि त, जे भए पनि। आम्मामा मान्छे त हेर साथीहरू, यो बेरोजगारीहरू सब। म चाहिँ अलिअलि रोजगारी हो बेना, म बेरोजगारी रोजगारी भन्दिनँ, म त रोजगारी नत्र भए यहाँ नाच्न आउँथेँ म।
थोरै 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 ए रोजगारी नै हो नि तिमी त खालि।
अनि के सोचेको गयो। ए टक्करमा गइरहेको थियो। ठिक छ, केही छैन, ल केही छैन। यो गेम चाहिँ शुक्ला गण्डकीले जित्यो है साथीहरू। गेमै भन्दा पनि एक पोइन्ट शुक्ला गण्डकीलाई भयो। हाम्रो रिसिङ गाउँपालिका नि राम्रो एकदम, मैले यस्तो छ भन्ने सोचेको चाहिँ थिइनँ है, मैले गेम देखेको थिइनँ कि रिसिङ गाउँपालिका। साथीहरू अहिले चाहिँ हामी यहाँ खाना खान आएको छौँ है। गहना त निकाल्नै पर्यो, हेर्नु एकछिन लगाएपछि नाच्ने बेलामा मात्रै हामीले गहना लाउन सक्ने, त्यसपछि त दिक्क भइसक्यो गहना लगाइ लगाइ नि। अझै हामी यहाँ खाना खान आएको छौँ, खाजा खाइसक्यो फेरि पनि खाना खाने हो। ओके हामी चाहिँ खाना खान लागेको साथीहरू। अहिले चाहिँ ठ्याक्कै कति बजेछ भन्दा, ए साथीहरू कति बजे अरे? 12:30 कि 1 बजे? 1 बज्यो। आमामा बिहानबाट त्यो खाजा खाएको थियो, नखाएको भन्ने होइन, यति खाएको थियो, के खाएको थियो खाएको थियो, अब बल्ल खान लाग्यो हामी। खाएको चाहिँ खाएको हो। चाहिँ दही खानुपर्ने हुन्छ, म चाहिँ दही खान्छु। खाएँ साथीहरू। भिडियो गरेको।
बल आउट। स्कोर रहेको छ 25 बराबर। ब्यास 25, भीमा 25।
यसले बल जजमेन्ट गर्दा गर्दै हानौँ कि आराम भन्दा भन्दै
डेन्जर।
राम्रो प्लेसिङ ब्यासको 26, भीमा 25, 26-25। स्कोर रहेको छ रेफ्रीको निर्णयअनुसार स्कोर रहेको छ भीमालाई, भीमा 26, ब्यास 26।
साथीहरू गेम चाहिँ एकदम राम्रो भइराखेको छ होइन। पहिलो पहिलो गेम चाहिँ शुक्ला गण्डकी र रिसिङ गाउँपालिका थियो। रिसिङ गाउँपालिका हारेर अनि शुक्ला गण्डकीले जित्न सफल भयो। यो जितेर चाहिँ पोइन्ट मात्रै हुन्छ है, खेलाडीहरूलाई थाहा होला, त्योभन्दा राम्रो एक्सप्लेन त मैले गर्न जान्दिनँ है। अनि त्यसपछि सेकेन्डमा चाहिँ ब्यास नगरपालिका र भीमात नगरपालिकाको थियो।
विवाद नगरपालिका,
अनि यसमा चाहिँ भीमात नगरपालिकाले जित्न सफल हुनुभएको छ, बधाई छ उहाँहरूलाई नि। अनि त्यसपछि अब चाहिँ रहेको छ भीमात ए सरी बन्दीपुर गाउँपालिका र देवघाट गाउँपालिकाको।
बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका।
सो यस्तो घाम तातिराखेको छ। अब यति नै होला मैले हेर्न सक्ने भनेको। म चाहिँ अहिले घर जान लागेको। त्यही हो, मान्छेहरू धेरै छ अनि प्रोग्राम चाहिँ एकदम राम्रो भइराखेको छ। के जस्ट के भन्न चाहन्छु भने यो कार्यक्रम सफल रहोस् भन्न चाहन्छु अन्तिमसम्म। त्यही हो गाइज, अब चाहिँ घरतिर जाउँ होला।
साथीहरू, म चाहिँ घर गएको ल। Bye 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 bye. ल कहिले भेटी? हँ, मैले त्यो भनेको।